त्यो बोनको चाहिँ अगाडि हिँड्दाखेरि घस्र्याक घस्र्याक यो हात चाहिँ यसो हुने रहेछ कि खुट्टा। हामी सिधै झर्छौँ के अरे, त्यो चाहिँ भोट्टो झर्दो रहेछ।
हजुर।
9:30 बजे थियो कि यस्तै 10 बज्न लाग्थ्यो होला त्यतिखेर। ताजै परेको थियो, जुन लाग्थ्यो। अनि यसो हेरेँ, यसो दाउरा अँगालाएर मास्टर यसो हेरेको त खुत्रो खुत्रो गइराखेको।
बच्चा।
बच्चा के भयो भने कहाँबाट आयो आयो यत्रो सानो हड्डी हो त के, सेतो हड्डी यस्तो, टाउको नभएको होइन, यस्तो हड्डी मात्रै के होइन।
नमस्ते सम्पूर्णमा। आज हामी छौँ स्याङ्जा र पर्वतको सिमानामा अवस्थित वालिङ नगरपालिका 14मा पर्ने यो सुन्दर बस्ती डुम्रे भन्ज्याङमा। हाल कुवेतमा कार्यरत भाइ दानबहादुर सिन्जालीले आफ्नो आमाको सत्य घटना पनि साझा गरिदिन आग्रहसहित निम्तो दिनुभएकोमा हामी आज यहाँ उपस्थित छौँ। भाइलाई भाइकै घरमा उभिएर धेरै धेरै सम्झँदै भाइको आमाको सत्य घटना हामी आज सबैमाझ पस्कँदैछौँ। यो अवसरका लागि भाइलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यसरी आफ्ना सत्य अनुभवहरू हामी मार्फत साझा गर्न चाहनुहुन्छ भने हामीलाई 9804128300मा कल गर्न वा वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। सधैँ जस्तै आज पनि हामी यो एपिसोडमा पनि त्यस्तै डरलाग्दा, रहस्यमय, अनौठा र रोचक घटनाहरू यहाँहरूको लागि, नितान्त यहाँहरूको लागि प्रत्यक्ष देख्नुहुने, भोग्नुहुने र भेट्नुहुने व्यक्तिको आफ्नै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट यहाँहरूको सामु लिएर आउँदैछौँ। आजका हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। तपाईँको सानो परिचय राखिदिनु होला।
मेरो नाम भूमिसारा सिन्जाली।
हजुर।
अनि 14 नम्बर के अरे वालिङ नगरपालिका।
वालिङ नगर वालिङ नगरपालिका वडा नम्बर 14 डुम्रे।
वालिङ नगरपालिका 14 डुम्रे भन्छ।
वालिङ नगरपालिका 14 डुम्रे भन्ज्याङमा अहिले तपाईँकै घरमा हामी चाहिँ उहाँको कथा लिँदैछौँ है।
14
अब हामी सुरु गरौँ। यो त स्याङ्जा र पर्वतको बर्डर हुन्छ, पर्छ होइन? यहाँभन्दा अलिकति तलबाट पर्वत सुरु हुन्छ, वास, पर्वतको वास सुरु हुन्छ र यहाँदेखि फेरि यता अगाडि चाहिँ स्याङ्जा सुरु हुन्छ जिल्ला। हामी जिल्ला छुट्टिने ठाउँ सिमाना, स्याङ्जा र पर्वतको सिमानामा छ, अहिले ठ्याक्कै सिमानामा छौँ र यो कथा उहाँको रेकर्ड गर्दैछौँ। तपाईँले जीवनमा त्यस्तै डरलाग्दो केही चिजहरूसँग भेटघाट भएको छ, तपाईँको जम्का भेट भएको छ होइन? सानोबाटै पर्नुभएको छ त्यस्तोमा?
खासै सानोबाट त परेको छैन, तर मेरो यहाँ बिहा भइसकेपछि पछि भएको हो।
पछि त्यस्तो अनि हजुरको यो घर नै यही हो कि यो भन्ज्याङै हो कि?
यो चाहिँ अब घर पनि भनौँ आफ्नो।
हजुर।
अनि गाउँ चाहिँ कपासे।
कपासे, कपासे भन्ने यहाँभन्दा अलि
यो माथि माथि पऱ्यो, 20 मिनटको बाटो।
ए हुन्छ, अब हजुरको जुन अनुभव छ त्यो सुरु गरौँ। हजुरको छोरा दानबहादुर सिन्जाली, उहाँ भाइले चाहिँ हामीसँग मेसेजमा कन्ट्याक्ट गर्नुभएको थियो। हाम्रो कथा नियमित रूपमा हाम्रो एपिसोड्सहरू हेर्नुहुन्छ उहाँले र उहाँसँग मेरो मेसेजमा कुराकानी भइरहन्थ्यो र अहिले हामी तपाईँको घरसम्म आइपुगेको छौँ भाइकै निम्तमा। भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ सबैभन्दा पहिला। र मेरो आमासँग यस्तो घटनाहरू छन्, उहाँ तपाईँले गएर लिइदिनु होला भन्ने भाइको जुन एउटा आग्रह थियो, हामी खुसी छौँ भाइले हामीसँग त्यो कुरा राखिदिनु भयो। र अब सुरु गरौँ। तपाईँले जीवनमा सबैभन्दा पहिलो पटक यस्तो डराउन दिने, तर्साउन दिने भनिन्छ नि त हामीले गाउँघरतिर, हो त्यो चिजसँग पहिलो पटक कहिले तपाईँको भेट भयो? त्यति बेला के गर्दै हुनुहुन्थ्यो? कति साल अगाडि?
मेरो चाहिँ भेट भएको त यो त यस्तै 35-36 वर्ष थियो।
हजुर।
म चाहिँ यहाँ भर्खर पसल गर्दै थिएँ।
35-36 वर्ष अगाडि?
त्योभन्दा अगाडि।
हजुर।
अनि यहाँ चाहिँ पसल गरेर यताउता गरेर गाउँ जानु पर्थ्यो।
त्यति बेला यो बाटो बनिसकेको थियो?
बनेको थियो।
बाटो बनिसकेको थियो, मोटर आएको थियो त्यति?
थियो।
अनि गाउँको बाटो चाहिँ सानो थियो।
हजुर।
सानो थियो, जङ्गल थियो। अनि त्यसो भएर चाहिँ रातिमा गाउँ जान पर्थ्यो। अब बाख्रा सुँगुर पालन थियो होइन, यसको लागि पनि अब दिनभरि पसल गर्ने, अनि साँझमा चाहिँ बन्द गरेर गाउँ जानु पर्थ्यो।
दिनभरि पसल गर्ने?
अब बच्चाहरू पनि सानो सानो भयो, स्कुल पठाउनु पर्यो। अनि त्यसपछि अब घाँस पनि काट्नु पर्यो कि अब दिनभरि पसल गऱ्यो त्यहाँबाट जाने। त्यस कारणमा अब जाँदा जाँदा एक दिन त गइरहेको थियो।
हजुर। कति बजेतिर?
त्यही 10:30 बजे थियो।
रातिको? अनि तपाईँले पसल पनि गर्ने, घाँस पनि काट्ने, कसरी गर्नुहुन्थ्यो?
मैले बिहानमा चाहिँ घाँस काटेर पुऱ्याएर आउँथेँ।
ए।
बिहानमा चाहिँ।
हजुर।
घाँस गर्ने अनि कुरो पानी गरेर आउँथेँ।
अनि 10:30 बजे पसल बन्द गरेर जाँदा तपाईँ एक्लै हुनुहुन्थ्यो?
अनि सरसफाइ गर्नु पर्यो।
हजुर।
होइन, अब पसलमा काम हुन्छ, मान्छे आएपछि रोक्न पनि पर्यो, पाहुना आएपछि होइन। त्यसपछि अब सरसफाइ गरेर यताउता गरेर पानी भरेर गाउँ जानु पर्थ्यो। जाँदा जाँदा त्यही पहिला त अब अहिले पो बाटो छ र, त्यति बेला त जङ्गलको बाटो, अब सानो गोरेटो बाटो।
गोरेटो बाटो, हजुर।
त्यसमा जानु पर्थ्यो। अनि जाँदा जाँदै त्यो गैँडा छ, एउटा ठुलो गैँडा छ।
के भन्छ त्यसलाई?
त्यसलाई चिउरे गैँडा भन्छ।
चिउरे गैँडा।
चिउरे गैँडा भन्छ। त्यहाँ जाँदा चाहिँ हामी एउटा चाहिँ बाँदर जस्तो बसेको देखेँ कि मैले।
हजुर।
यस्तै मङ्सिरमै हो।
ए।
यस्तै मङ्सिरमै हो। अनि जाँदा जाँदा अब त्यो बाँदर जस्तो देखेँ म।
कतिको ठुलो थियो त्यो बाँदर? जस्तो बाँदर जत्रै थियो कि?
थियो, बाँदर जतै थियो। त्यो ठुलो अर्कै थियो। अनि बुढा चाहिँ पछाडि, अलिक पछाडि के सुस्तै हिँड्ने, म चाहिँ अलिक अगाडि नै हिँड्ने। हर समयमा म अगाडि नै हुन्थेँ।
लाइट थियो हातमा?
लाइट थियो, तर त्यो दिन चाहिँ मैले चार्ज गरेन, सानो थियो कि फोकस पनि। अनि यसो बत्ती बालेको त डुम्म बसेको रहेछ, बाँदर जस्तो भुत्ला रातो।
केमा बसेको थियो?
भुइँमा।
भुइँमा?
यसो गैँडामा, गैँडामै थियो। अनि म चाहिँ के भने, त्यति बेला त अझै बाटो खनेको थिएन, ढुङ्गाहरू थियो, अप्ठ्यारो थियो। त्यसपछि म चाहिँ नाघेर त ढुङ्गा नाघ्न पऱ्यो नि, नाघेर दगुर्दा त त्यो त ऊ तर्सियो, म तर्सिनु भन्दा नि ऊ तर्सियो कि।
ए, तपाईँ किन उसलाई देखेर डराएर दगुर्नुभयो?
नाइ, म बाटो काटेको।
ए।
गैँडा थियो, गैँडामा नाघेर जान्छु भन्दाखेरि चाहिँ त्यस्तो भयो कि। अनि चाहिँ ऊ चाहिँ डरायो, मलाई देखेर डराएर फुङ्गाले तल। त्यहाँदेखि एउटा निगाला थियो, सानो सानो पोथ्रा निगाला थियो। त्यसपछि त्यो निगालामा चाहिँ त्यसले समातेछ र भित्तामा झुन्डिएर बसेछ। अनि मैले लाइट यसो बालेर यसो तल हेर्न पऱ्यो, त्यो के जात होला हेर्न पऱ्यो नि।
बाँदर जस्तै मान्नुभयो तपाईँले?
मैले त बाँदरै भनेको थिएँ। त्यहाँबाट यसो हेरेको त त्यसले त यस्तो समात्यो, तर अनुहार चाहिँ देखेन होइन। अनि समातेर त्यहाँबाट पछि मैले अझै पनि हेरेछु कि, हेरेछु। त्यहाँबाट पछि त्यो के गर्यो भने त्यो आत्तिएछ, फुङ्गाले तल भ्याप्प तल झऱ्यो। झरेपछि ऊ त्यस्तो बोतल थियो, त्यो बोतलमा चाहिँ त्यसले टेकेछ कि, त्यो बोतल पनि उफ्रियो, पड्याङ्ग गरेर माथि आयो। आयो, त्यहाँदेखि म त बुढालाई यसो हेरेको पछाडि, आउनु छिटो, यहाँ त के छ के छ यहाँ भनेर मैले कराएँ। कराएपछि के छ र भनेर भन्नुभयो। अनि खै बाँदर जस्तो थियो, तल उफ्रिएको थियो, कता गयो होला भनेँ मैले। त्यसपछि उहाँ बुढा आउनुभयो पछि पछि।
हजुर।
आउनुभयो। आएपछि त्यहाँबाट मैले यसो तल हेरेको त के गर्दो रहेछ भन्दा नि, त्यो बोनको चाहिँ अगाडि हिँड्दाखेरि घस्र्याक घस्र्याक यो हात चाहिँ यसो हुने रहेछ कि खुट्टा।
ए, खुट्टा हामीतिर फर्किने?
यो त पछाडि फर्किने रहेछ।
ए।
यसरी हुने रहेछ कि। यस्तो गरेर यस्तो सोर्याङ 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 गर्दै सानो बाटोमा गयो कि त्यो त।
ए, ऊ अगाडि हिँडेछ तर खुट्टा पछाडि फर्किने।
पछाडि फर्किने रहेछ।
अनि दुईटा खुट्टाले हिँडेछ ऊ?
अँ, यस्तो घिस्रेर हिँडेछ, घिस्रेर हिँडेको थियो। जस्तो हामी कुकुर जस्तो हिँड्छ नि, त्यो होइन, त्यो यस्तो गरेर घिसिरेर जम्मै सोर्दै लाँदै गर्ने रहेछ कि। अनि तलबाट अलि पर गइसकेपछि बारीमा पुग्यो। त्यहाँबाट मैले भने, यो त बाँदर त होइन बुढो, यो त कुनै जात हो, यो त नराम्रो चालसित गयो नि उता त भनेँ। त्यसपछि हामी चाहिँ घर आइपुग्यौँ होइन।
अनि पछाडिबाट हेर्दा?
पछाडि हेर्दा बाँदर जस्तो थिए।
पुच्छर थियो कि थिएन?
थिएन।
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 दुईटा खुट्टा यता फर्के, हात चाहिँ के थिएन?
उयो यस्तो थियो, हात पनि देखेन।
हात देखेन।
नाइ।
तर घिसारेर हिँडेको थियो, दुईटा खुट्टा हिँडेको थियो।
यस्तो रहेछ नि त, त्यो चाहिँ कस्तो रहेछ भने चार खुट्टा नहुँदो रहेछ कि। त्यसको चाहिँ सिर्फ खुट्टा मात्रै हुँदो रहेछ, पछाडि हुँदो रहेछ।
ए है।
हेर्नु।
रङ चाहिँ रातो थियो।
अँ, रातो।
अनि त्यसको रङ चाहिँ कस्तो थियो? बाँदरको जस्तै छोटो?
त्यो छोटो बाक्लो, एकदम बाक्लो तरिकाको थियो। अनि त्यो उता गइसकेपछि मैले होइन, यो त बाँदर त होइन, यो त यसको हिँडाइ पनि छुट्टै छ, घिसिरेर हिँडिराखेको छ, बुढो अलिक छिटो आउनु, यसको त भरोसा त हुँदैन भनेर त हामी चाहिँ सुरु सुरु घर आयौँ। अनि त्यसको भोलिपल्ट पनि फेरि हामी त्यहाँ एउटा गोलैचीको बुटा छ।
हजुर।
होइन, त्यहाँ त्यस्तै गरेर बिहानमा यताउता धर्ना गरेर बिहान फेरि पसल आइयो। तर बेलुका फेरि त्यस्तै 9 बजे थियो। त्यो दिन त चाहिँ लाइट चाहिँ चर्केकै थियो, चार्ज गरेको थिएँ। अनि त्यहाँबाट घर जाँदा त्यो गैँडाबाट पानी तरिसकेपछि बारीमा एउटा गोलैचीको बुटा चाहिँ लामो थियो कि।
हजुर।
लामो थियो त्यहाँ, त्यही नै होला होइन। भोलिपल्ट त्यही देखेँ, आज जस्तो त्यो देखेँ क्या। भोलिपल्ट फेरि मैले त त्यो गोलैचीको बुटाबाट त्यो कस्तो तरिका रहेछ भन्दा नि हामी सिधै झर्छौँ के अरे।
हजुर।
त्यो चाहिँ घोप्टो झर्दो रहेछ।
ओहो, है, त्यो टाउको तल गरेर।
तल गरेर त्यो देखेकै हो त्यो त। तर अनुहार देखेन। त्यो यस्तो गर्यो कि बुटालाई समातेर यसरी घोप्टो परेर त्यहाँबाट पछाडिको शरीरलाई ढ्याप्प तल राखेर फेरि यस्तै घिसिरिँदै बारीबाट तलतिर झऱ्यो। अनि यो बुढोलाई मैले नि आज पनि यो बुटामा यस्तो गरेर झऱ्यो, छिटो आउनु बुढो, अब अलिक चाँडै हिँड्न पर्ने भयो, रातिसम्म बस्न भएन भनेर त हामी चाहिँ गाउँ के घर।
उही त।
अनि त्यो तपाईँले दुईचोटि नै त्यसको अनुहार देख्नु?
देखेको त अनुहार चाहिँ देखेन मैले।
किन नदेख्नु भयो अनुहार?
खोइ, त्यसको अनुहार चाहिँ देखेन कि मैले।
टाउकै थिएन त्यसको?
टाउको पनि थियो हो, तर त्यसको अनुहार अगाडिको नै नदेखेको कि, फेसै नदेखेको।
त्यो फेसै नहुने त।
नहुने रहेछ क्या हो त।
अनि कपाल?
कपाल चाहिँ लामो, एकदम बुङ्ग के, भालुको जस्तो के उसको रुम चाहिँ।
रुम माथि कपाल नि, माथि टाउको कपाल।
टाउको पनि त सलक्कै थियो।
मान्छेको जस्तो कपाल थियो?
अँ।
लामो कपाल?
लामो, त्यहाँ तलतिर त बुङ्ग के, त्यो भुल्ला हुन्छ नि, त्यही।
त्यही पिजारिएको कपाल, जगल्टा भएको।
जगल्टा भएको।
ओ, कालो थियो जगल्टा कि खैरै थियो जगल्टा?
खैरै थियो त्यो।
जगल्टा पनि खैरै थियो, तर एकदम फिजारिएको कपाल।
फिजारिएको थियो।
ओहो।
त्यहाँबाट
अनि उसको अनुहार कपालले छेकेको त होइन नि?
खोइ, त्यो त अब छेक्यो वा के जाने होइन, तर अनुहार चाहिँ देखेन मैले। भोलिपल्ट फेरि के भयो भन्दा नि त्यहाँको आमालाई के भने, आमा हजुरको यहाँ गोलैचीमा यस्तो यस्तो हिँड्छ, अनि हजुरले भेट्नु भएको छ त भन्दाखेरि खोइ कराउन त आवाज आउँछ, चाहिँ मैले देख्न चाहिँ देखेको छैन भन्नुभयो कि।
ए, कस्तो आवाज निकाल्छ अरे त्यसले?
त्यसले त हरेक शब्द गर्दो रहेछ नि त त्यो त। कहिले कुखुराको पोथी चाहिँ कराउँदो रहेछ, कहिले कोइली चरा नै कराउँदो रहेछ।
ए।
त्यो शब्द सुनेको छु मैले त।
हजुरले देख्दा त कुनै आवाज सुन्नुभयो?
नै, त्यो दिन त।
अनि हजुरले जब त्यो चिज देख्नुभयो नि, त्योभन्दा अगाडि अथवा त्यो चिज देखिसकेपछि हजुरलाई कुनै गन्धहरू आयो?
नै, त्यस्तो गन्ध त आएन।
केही गनाउने बस्छ नि जस्तो केही भयो?
केही पनि आएन।
आवाज पनि केही पनि आएन?
केही पनि आएन।
अनि हजुरलाई केही बिरामी बनाउनु त्यस्तो गर्यो?
नै, त्यस्तो त भएन।
अनि त्यो चिज देख्नुभन्दा अगाडि हजुरको त्यो जिउ जिरिङ्ग फुल्लिने त्यस्तो?
त्यस्तो भएन।
त्यस्तो पनि केही पनि भएको थियो?
म एकदम सुरु मान्छे हो कि।
ए।
हो। म किनभने घरमा पनि अब जम्मै थोक म आफैले गरेको हो, होइन? अब बिहा भएपछि सासू ससुराले मेरो जिम्मेवारी दिनुभयो।
हजुर।
होइन? घरको यताउता देउरानीलाई पनि अब मेरै हातबाट सबैलाई कजाउनु पर्थ्यो।
ए।
त्यसले गर्दा।
हजुर, जेठी?
म जेठी हो।
हजुर।
अनि माइला कान्छा चाहिँ उता तराईतिर हुनुहुन्छ, माइला चाहिँ इन्डिया हुनुहुन्छ। अनि सँगै हुँदा पनि लगभग म आफैले नै गर्थेँ, घर सम्हाल्थेँ त्यस्तो है।
ए, त्यस्तो नि। अनि यो चाहिँ हजुरको पहिलो अनुभव थियो?
पहिलो यो चाहिँ।
अनि त्यसपछि पनि हजुरसँग छ यस्तो अनुभव? सुनौ अर्को पालि।
अर्को चाहिँ यस्तै थियो नि के, अब घरमा राति समय यस्तो यताउता काम हुने, गाउँको काम, कहिले कुरो पकाउनु पर्यो, कहिले के पकाउनु पर्यो। अनि आज बेलुकै तयार गरेँ, भोलि बिहान आफूलाई सुविधा हुन्छ कि भन्ने चाहिँ नि एउटा सोच हुन्थ्यो कि मलाई फेरि।
हजुर।
अब सानैबाट गाउँमै काम गरिराखेको भए त यस्तो हुन्छ भन्ने थाहा हुन्थ्यो। अब सानोमा अब इन्डिया बसेँ बाबाहरूसित, अब पल्टनमा बसियो, त्यस्तो अनुभव भएन।
ए, पल्टनमै हुर्किनु भयो। कुन ठाउँ बस्ने भयो?
हामी उहाँ लाल किल्ला।
ए, लाल किल्ला बस्ने।
त्यसपछि 17 वर्ष बिहा भयो, सबै काम बुझ्नु परेछ।
हो, हो।
होइन? अब त्यसले गर्दा पनि अब बेलुकामा यसरी गर्न पाए भोलि चाहिँ मलाई सुविधा हुन्छ कि भन्ने मलाई त्यस्तो सोच हुन्थ्यो, होइन? अनि त्यही बेलुकामा यसरी कुरो पार्ने, अब दुहुना भैँसी हुने, बाख्राहरू हुने, त्यति बेला त पहिला त धेरै नै हुन्थ्यो नि त।
हजुरको माइती चाहिँ कहाँ नि?
मेरो माइती चाहिँ यता डाँडाखर्क हो कि।
डाँडाखर्क। डाँडाखर्क भनेको पर्वत?
होइन, यता स्याङ्जै पर्छ।
ए, स्याङ्जै पर्छ।
स्याङ्जै पर्छ कि।
ए, हजुर।
स्याङ्जा बाटारी माथि पर्छ कि।
ए, बाटारी माथि त।
चाहिँ हो। त्यहाँबाट त त्यही बेलुकामा यस्तो गरेर दाउरा लिन जान्छु म त, अब भोलि बिहानलाई तयार त गर्न पर्यो।
हजुर।
सबै सुतिसकेको थिएँ, देउरानी पनि सबै सुत्यो, छोराछोरी पनि सबै सुत्यो। मलाई फेरि निद्रा लाग्थेन, मेरो काम नभएसम्म। त्यहाँबाट यसो गएको त घरमाथि बारी छ क्या।
हजुर।
ठुलो बारी छ। त्यो बारीमा चाहिँ एउटा सानो सानो बच्चा ठ्याक्क टुपुन टुपुन हिँडिराखेको।
कति बजेको समय?
यस्तै 9:30 बजे थियो कि यस्तै 10 बज्न लाग्थ्यो होला त्यतिखेर। ताजै परेको थियो, जुन लाग्थ्यो। अनि यसो हेरेँ, यसो दाउरा अँगालाएर मास्टर यसो हेरेको त खुत्रु खुत्रु गइराखेको।
बच्चा?
बच्चा।
त्यो पहिला देखेको जस्तो चिज त होइन नि?
होइन, तर त्यो के हुँदो रहेछ भने त्यो आमाले भनेको कुरा है, यो त्यो वर्ण फेर्छ अरे के त्यो।
ए, वर्ण फेर्छ, हजुर।
त्यो हरेक वर्ण फेर्दो रहेछ कि, कुखुरा पनि हुँदो रहेछ, चिल पनि हुँदो रहेछ, सुँगुर पनि हुँदो रहेछ।
हो, हामीले अहिलेसम्म सुनेकोमा पनि त्यो वनकोहरू चराको रूपमा, पक्षीको रूपमा, जनावरको रूपमा पनि हिँड्छ त्यो।
मैले चरा पनि देखेको छु। हो, गिद्ध चाहिँ हुने रहेछ कि।
हजुर।
ठुलै हुने रहेछ। त्यो शब्द त मैले पनि देखेको छु, त्यो देखेकै हो मैले।
अनि यो बच्चा पनि कस्तो अनौठो खालको बच्चा थियो कि मान्छेकै बच्चा जस्तो?
मान्छेकै बच्चा जस्तो थियो।
कपडा लगाएको?
ठ्याक्क गयो, के अरे त्यो बारीको छेउबाट सिधै गयो।
कत्रो, कति वर्षको?
कति वर्षको भन्नाले लगभग 3-4 वर्षको जत्रो थियो त्यो बच्चा, त्यत्रो थियो। अनि मैले त अब सासूहरू पिँढीमा सुत्नु भएको थियो, ससुराहरू सुत्नुभयो। अनि मैले त त्यो दाउरा लिएर यसो हेरेँ कि एकचोटि। तर हाम्रो घरमाथि चाहिँ के थियो भन्दा नि, वालिङबाट आउने मान्छेहरू बस्थे त्यहाँ, बस्ने ठाउँ थियो।
बस्ने भन्नाले?
भन्नाले जस्तो वालिङबाट यसो आयो, थकाइ मेट्ने बस्ने ठाउँ थियो कि चौतारी जस्तो घरमाथि। अनि कसैले बच्चा छोडेछ, आफू गफ लाउनु लाग्यो होला, बच्चा चाहिँ छोडेछ भनेर मलाई त्यताको पिर लाग्यो। हेर्दा हेर्दा त त्यो बच्चा चाहिँ सिधै मासतिर गयो। उहाँ त गैरामा बाँसझारी छ हाम्रो फेरि ठुलै। पछि त्यो सुपला टेक्दै टेक्दै गयो क्या, चराप चराप गर्दै गएपछि त मासतिर चाहिँ त कर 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 गरेर चाहिँ कुखुराको पछि करकराउँदै गयो। त्यहाँबाट म त ए यो त बच्चा त होइन छ भनेर म त फेरि दगुर्दै घरभित्र आएर देउरानीलाई भने, ए उठो त, यहाँ त के हिँड्यो बच्चा झरी भनेर उठाएँ, हेर्न गएको देखेँ। त्यति बेला त्यस्तो।
त्यसपछि दुईजना भएर हेर्न जानुभयो। त्यसपछि थिएन।
देखेँ।
त्यो बच्चाले कपडा चाहिँ कस्तो लगाएको?
कपडा चाहिँ मैले खासै त्यस्तो अनुभव गर्दैन मैले। जुन लगाएको थियो, सेतै थियो कि सेतो होइन, तर मासतिर गयो त्यो कपडाको त मलाई त्यस्तो ख्याल भएन।
त्यो पनि कपाल, हात खुट्टा?
थिएन, सेम मान्छे थियो त्यो त। सानो बच्चा हुन्छ नि, त्यो सेम बच्चा थियो त्यो। अनि हाम्रो सासूलाई सोधेँ, यस्तो यस्तो देखेँ नि फुपू भन्दा, यसले त धेरै किसिमको वर्ण फेर्छ, त्यो हुन पनि सक्छ भनेर भन्नुभयो। ल ठिकै छ, मेरो गरा बलियो रहेछ भनेर त सुतेँ।
ए, त्यस्तो भयो होइन? अनि त्यसपछि पनि तपाईँको अर्को अनुभव?
अर्को त गिद्ध जस्तो देखेँ।
ए, हजुर।
पहिला पहिला टोइलेट नहुने।
हजुर।
अनि राति चाहिँ सुतिसकेपछि बच्चाहरूले भने, आमा हामीलाई त पेट दुखेछ, जाऊँ न गैरामा भनेर।
यो कति वर्ष अगाडिको कुरा?
त्यो चाहिँ हामी भर्खर मेरो ठुलो छोरा, यो छोरा चाहिँ 10 वर्ष 11 वर्षको थियो त्यति बेला, होइन, पहिलेको कुरा चाहिँ हो। त्यति बेला त घर पनि बनेको थिएन, अहिले पो घर बनाइयो होइन। त्यति बेला घर पनि नै अब त्यो सानो पहिला खरको छाना थियो, पुरा थियो र अब टोइलेट पनि नहुने होइन, बाटोमा जानु पर्थ्यो, त्यस्तो थियो। अनि त्यो बच्चाहरूले जाऊँ न त आमा भनेर भन्यो, ल जाऊँ न त भनेर त्यो बच्चालाई उठाउँदा उठाउँदा म चाहिँ यता आएर यसो हेर्छु त उसको रामसिंहको बुट्टामा यही जत्रो, यति अल्को सेतो बस्यो।
हजुर। त्यही पहिला देखे जत्रो?
बच्चा होइन, त्यो त गिद्ध जस्तो ठुलो यत्रो बसेको। त्यहाँबाट मैले भन्छु, आच्छा, यो के बसेको रहेछ यहाँ, एकछिन तिम्रो नआऊ होइन, म जान्छु अगाडि, कुनै चिज भइदियो भने त यसलाई त केही हुन्छ कि भन्न पर्यो बच्चालाई होइन। त्यसपछि म गएँ अगाडि, तेरो भाग्यमा छ भने खालास् होइन, तेरो भाग्य छैन भने खाँदैनस् तैँले भनेर म गएँ। गएको त त्यो त एकदम ठुलो शब्द, जहाज जस्तै क्या, स्वाङ गर्दै झऱ्यो। त्यसपछि त्यो बच्चालाई लिएर गयो, टोइलेट गराएर लिएर आएको। त्यति बेला त्यस्तो देखेँ।
त्यसपछि सुन्नु न, अब त्यो जुन पछि देख्नुभयो गिद्ध जस्तो चिज, त्यो चाहिँ भुत्रुङ त होइन नि, त्यो हुच?
हजुर। त्यो होइन, भुत्रुङमा त मैले चिनेको छु, त्यसको ठोर त यस्तो हुन्छ होइन, तर त्यो त्यस्तो थिएन, गिद्ध जस्तो थियो, गिद्ध जस्तो यति लामो ठोरसित थियो।
त्यसको
अनि त्यो गिद्धको जुन रूप हुन्छ नि त्यही तरिकाको थियो।
तर गिद्धभन्दा ठुलो थियो?
ठुलो। मैले आमालाई पनि सोधेँ, आमा मैले त यस्तो यस्तो बाबुलाई टोइलेट लाँदाखेरि मैले यस्तो देखेँ, के होला भन्दा अरे अलिक ख्याल गर, त्यहाँ त तेरो गाउँमा त बोनोको हिँड्छ धेरै, त्यो धेरै शब्दसित हिँड्छ, आवाज पनि गर्यो होला भनेर कराउनु भयो।
त्यसले आवाज गरे गरेन?
त्यसले त उड्ने बेला करायो।
कस्तो?
स्वाँ गरेर आवाज आयो कि, जस्तो पानी आउँछ नि त्यस्तो तरिकाले भयो।
त्यो गरेपछि नि बल्ल उड्यो।
त्यही शब्द देख्यो।
ए, स्वाँ गर्यो पहिला, त्यसपछि उड्यो।
उड्यो, यस्तो गरेर झरेर गयो कि, ठुलो फेरि। अनि मैले त अझै जहाज जस्तै गयो यो त भनेर मैले हेरिरहेको छु, तर म डराएँ। त्यहाँबाट बाबाले भन्नुहुन्थ्यो कि मूर्ख हुनपर्छ कि छोरी मान्छे भए पनि भन्नुहुन्थ्यो। त्यहाँबाट म मूर्खै भएर बसेको हेर्न त्यहाँ हो कि, म डराउँथिनँ। म सानोतिनो डराउँथेँ, त्यही भएर यो छोराले पनि उ गरेको।
ए, त्यही भएर भाइले पनि आमाले एकदम धेरै कुराहरू भेट्नु भएको छ सानोमा, हामीलाई एकदम धेरै कुरा सुनाउनुहुन्थ्यो, तपाईँ गइदिनु पऱ्यो भनेर भन्नुभएको थियो होइन?
मैले धेरै कुरा
हो, तपाईँसँग यस्तो रोचक रोचक घटनाहरू रहेछ अझै। अनि योभन्दा बाहेक पनि अरू के के देख्नुभएको छ?
अब त्योभन्दा बाहेक त अब सानोतिनो त अब त्यस्तै आवाजहरू त धेरै नै सुनिरहेको छु।
जस्तै कस्तो?
त्यस्तो चरा झैँ कराउने, हेर्दा नदेखिने, यही बाटोमा जाँदा नि चल्ला झैँ कराउने, तर हेर्दा नदेखे, त्यस्तो शब्द त देखिरहेको छु। हकिकत चाहिँ यिनीहरू चाहिँ मैले बेसी देखेको।
ए, अनि जुन ठाउँमा तपाईँले त्यो जुन बाँदर जस्तो चिज देख्नुभयो खोल्सामा, त्यो खोल्सामा गाउँको अरू मान्छेहरूले पनि देखेको घटनाहरू सुनाउनुहुन्छ कि सुनाउनुहुन्थेन?
हजुर। सुनाउनुहुन्थेन। अरूले त्यसो भन्नुहुन्छ नि त अझै पनि, तिम्रो त मूर्ख हो होइन, यस्तो बाटोमा डराउने यो के छ भन्दैन। पहिला पहिला चाहिँ मान्छे मर्दा यतै लान्थ्यो नि त यो रोड। अनि त्यो हामी राति जाँदाखेरि चाहिँ गाउँको मान्छेले भन्थ्यो, यिनीहरूलाई त भगवान्ले पनि वर दिएछ क्या हो, डराउनु दिँदैन क्या यिनीहरूलाई त्यो।
ए, यो यता उसमा काली गण्डकी लाने।
काली भूमि लाने हो नि त यो बाटो। त्यही भएर अरू मान्छे त डराउँछन्, तर हामी चाहिँ भगवान्ले चाहिँ शक्ति दिएको होला होइन, तर आफू सत्य हुन पर्यो होइन, त्यो भएर होला।
हजुर। ए, अनि त्यसपछि जुन तपाईँले पहिला चाहिँ त्यो जुन बाँदर जस्तो चिज देख्नुभयो, त्यो चिज भनेपछि गाउँमा अरूले खासै देखेको कुरा गर्नुहुन्न, तर गाउँमा चाहिँ तर्साउनु दिने डराउनु दिने घटनाहरूमा त अरू पनि त पर्नुभएको छ।
पर्न त परेछ होला होइन।
हजुर।
पहिलाको बुढीहरूले त कुरा त गर्नुहुन्थ्यो हामी मेलाबाट हिँड्दा।
ए, कस्तो कुरा गर्नु?
त्यही यस्तो डराउनु दियो, सिटी मार्यो, यस्तो कुराहरू त गर्नुहुन्थ्यो।
तर उहाँहरूले त्यो बाँदर जस्तो चिज देख्नुभएको थियो?
तर त्यो देखेको छैन।
गाउँमा कसरी देख्नु?
कसैले देखेको छैन। मैले आफैले कुरा गरेको थिएँ, हजुरहरू यहीँ सुत्नुहुन्छ, पहिला त पेडीमै सुत्थ्यो नि त हामी घर यहाँबाट जाँदा। अनि मैले भोलिपल्ट आउनु पऱ्यो, त्यही बाटो त आउनु पऱ्यो। त्यहाँबाट फुपू हजुरहरूले यहाँ सुत्दा हजुरलाई केही डर लाउँदैन भन्दाखेरि, डर लाउँदैन क्या नि, डराएर कहाँ जाने हो र भन्नुहुन्थ्यो। मैले त हजुरको यहाँ यस्तो गोलाजीको बुट्टामा त यस्तो यस्तो झरेको देखेको थिएँ, हजुरहरूले थाहा पाउनु भएन भन्दा, खोइ मैले त देखेको छैन यो नानी यति बेलासम्म भन्नुभएको थियो।
हजुर।
तर हामी चाहिँ देखेको छैन, हकिकत देखेकै हो म त।
अनि त्यसपछि त्यो बच्चा जस्तो चिज छ, त्यो बच्चा जस्तो चिज पनि अरूले कसैले देखेको जस्तो कुरा?
नाइ, त्यस्तो देखेको छैन भन्थ्यो। तर पहिला पहिलाको बुढी सासूहरूले त चाहिँ सुँगुर जस्तो त देखेको थिएँ म तिम्रो गहिरामा, कहिले चाहिँ नि दौगुनी कहिले कराउने गर्थ्यो भनेर कुरा त हो।
जस्तै तपाईँहरू मगर हुनुहुन्छ, अब मगर गाउँमा त सुँगुरहरू त प्रायः
हाम्रै घरमा पाल्नुहुन्थ्यो।
तर सुँगुर नै हो कुनै फुस्केको भन्ने त्यस्तो?
सासूले पाल्नुहुन्थ्यो। नाइ, त्यस्तो त होइन अरे।
होइन, के फरक हुन्थ्यो त्यो?
त्यसमा कसरी फरक हुन्थ्यो भने मान्छेहरू चाहिँ आउँदाखेरि देखे नि, तर त्यो कहाँ हराउँछ भनेर थाहा नहुने। सुँगुर त कराउँदै हिँड्थ्यो होला।
हो, अनि घरकै सुँगुर फुत्केको भए त फेरि भोलिपल्ट हराएको
थाहा हुन्थ्यो नि त, कराउँथ्यो होइन, उसले आफ्नो ठाउँ त खोज्छ नि त।
खोज्छ। सुँगुर त ठाउँ खोज्छ होइन?
खोज्छ नि त उसले अब।
अनि त्यसो भएपछि
त्यस्तो त पहिला जस्तो त अब ऊ पनि छैन, समय पनि होइन। अब पहिला पो अँधेरो थियो, बत्ती थिएन, बाटो थिएन। यति बेला त अब बत्ती छ, जहाँसुकै उज्यालो पनि छ होइन, त्यसले गर्दा पनि केही कम भनौँ।
अच्छा। अनि फेरि राति पनि हिँड्नुहुन्न नि आज त, उता घर जाने परेन, यहीँ सुत्नुहुन्छ?
नै, घरै जान्छौँ।
अहिले पनि घरै
सुत्छौँ, अहिले पनि घरै जान्छौँ। जान्छौँ, घर त जानु पऱ्यो।
अब एउटा कान्छा छोरा छ, उसलाई खानासाना बनाउनु पनि पर्यो भोलि बिहान। त्यसले गर्दा नभए त हामी त रातमा घर एक्सर्साइज पनि हुन्छ शरीरलाई।
हजुर, हो नि।
हैन, बसिराखेर पनि काम छैन। अनि घरमा मैले त्यो लसुनहरू यता प्याजहरू तरकारीहरू लगाएको छु। त्यसले गर्दा पनि आफ्नो समयमा बिहानमा स्याहार सुसार गऱ्यो, पानी लगायो। तर आजभोलि चाहिँ त्यही शब्द मात्रै त थाहा त पाइएछ होइन, सानोतिनो त यस्तै पहेँलो बेली त, तर हकिकत चाहिँ देखाएको छ।
अनि बुवासँग पनि त्यस्तो घटना छ कुनै?
बुवासँग त त्यति धेरै छैन कि, उहाँभन्दा मै अगाडि पर्थेँ।
अनि उहाँको पनि त्यो एउटा त्यो के को तपाईँले के लिन पठाउँदा के को छ?
पानी लिन ऊ त्यो डाँडामा त्यो स्कुल उतापट्टि।
के डाँडा भन्छ त्यस?
ऊ यही हो, यही अगाडि। अनि अघि म पनि त्यहीँ गएर पानी मागेर आएको।
हजुर।
अनि त्यो पानी लिन जानु न, यति बेलै हो, पानी लिन जानु, अब सरसफाइ गर्न पर्यो, घर त जानु पर्यो।
ए, यसै 6-7 बजे थियो होइन?
यस्तै बेला पठाएको। त्यहाँबाट गाई लिएर जानुभएको थियो। फर्केर आउँदा चाहिँ पछाडि त घारा के बाँसको घारा गर्दै चाहिँ आयो अरे कि, हेर्दा नदेख्ने गरी कि दगुर्दै आउनुभयो। अनि त्यहाँबाट भित्र पस्नुभयो। यहाँ त आज त मलाई त के भयो, म त डर लाग्यो। के भयो र भनेर त बाँस पछाडिबाट घिसार्दै आयो, तलतिर झऱ्यो भन्नु। त्यो शब्द चाहिँ उसले थाहा पायो।
ए, त्यो मलानी लाने बाटो भएको भएर?
त्यो बाटो हो नि त। पहिला पहिला त कहाँ यस्तो गुन्डा लाउँथ्यो, मान्छे पनि मार्थ्यो।
ए, यहाँ?
नि
चोर पनि लाग्थ्यो। तपाईँहरू यहाँ बस्दा पनि?
लाउँथ्यो कि पहिला पहिला त।
ए, तपाईँहरूको त यहाँ चोरी भएन?
भएको छैन। अरूको त भयो होला, तर हामी बसेमा त्यस्तो।
मान्छेहरू पनि मार्थे त्यति बेला?
मार्थ्यो अरे कि पहिला, मारेरै फालेको नि तल त्यो गएर देख्नुभयो होला नि। त्यहाँ त थाहा।
त्यस्तो खतरा थियो ठाउँ।
खतरा हो नि पहिला।
अनि उहाँले चाहिँ त्यो एकपटक त्यो बाँसको त्यो धारा घिसारेको मात्रै थाहा पाउनु।
थाहा पाउनु।
अनि त्यसपछि तपाईँको माइतीतिर, डाँडा खर्कतिर पनि यस्तो घटनाहरू हुन्थ्यो कि हुन्थेन?
घटना त अब उता त आमासित बस्दा भने एकचोटि यस्तै भेटाउन त भेटाइएको थियो।
हजुर।
त्यो आमा अलिक बिरामी हुनुहुन्थ्यो, मेरो साइला चाहिँ छोरा सानै थियो, म सुत्केरी बस्न गएको। अनि आमाले बाहिर सुतौँ भयो नानी, गर्मी भयो भनेर बाहिर सुत्न लाग्यो। के भयो भने कहाँबाट आयो आयो यत्रो सानो हड्डी हो त के, सेतो हड्डी यस्तो, टाउको नभएको होइन, यस्तो हड्डी मात्रै क्या।
ए।
होइन?
मान्छेकै ज्यान
मान्छे हड्डी भएको। टाउको नै।
टाउको नै।
त्यसपछि आमाले के भन्नु भने, नानी यहाँ त के आएर उभियो भनेर भन्नुभयो। त्यहाँबाट मैले एउटा चाहिँ लौरो राखेको थिएँ कि, लट्ठी के, केही रातिमा आयो भने ठटुङ ठुटुङ गर्नुहुन्छ भनेर राखेको थिएँ। आमाले भन्नुभयो, लौरो राखेछस् नानी भन्दा अँ भने, ले त भन्नुभयो, माग्नुभयो। त्यहाँबाट यस्तो हेरिरहनु भयो, त्यो तलतिर फुङ्गालेर गयो, कता गयो गयो, हड्डी, ठ्याक्कै हड्डी हो कि, रूप केही थिएन।
ए, पुरै हड्डी हड्डी।
त्यो चाहिँ देखेको हामी आमा छोरीले चाहिँ।
त्यो मान्छेको मान्छे जति ए, सानो थियो।
टाउको यत्रो थियो। सानो थियो।
ए, हड्डी हड्डी सानो, टाउको छैन। अनि पुरै खुट्टा हात खुट्टा हिँड्ने।
हिँड्ने। फट्ट फुङ्गालेर गयो।
ओहो, यो त धेरै डर लाग्ने चिज छ त।
त्यो चाहिँ देखेकै हो।
आवाज केही गरेको थियो?
आवाज केही गरेन। त्यति बेला थाहा पाउँछु। मेरो छोरा थियो, सानै थियो, सुत्केरी बस्न गएको थिएँ म त्यति बेला। त्यस्तो देखेको। त्यहाँबाट त यता त अब हामी बस्दा पनि बस्दैनौँ त्यति माइत।
माइततिर।
आफ्नै घर गर्न पऱ्यो है।
ए, भनेपछि उता पनि त्यस्तो घटनाहरू भयो कि?
त्यस्तो।
अनि आमाले पनि तपाईँलाई सुनाउनुहुन्थ्यो त्यस्तो, उता पनि त्यस्तो घटना घटेको?
सुनाउनुहुन्थ्यो, सुनाउन त अब बुटखुट्टा हिँड्छ, यस्तो गरेर हिँड्छ, यो बाटोमा रातिमा यति बजे हिँड्छ भनेर कुरा गर्नुहुन्थ्यो। तर डराउनु हुन्न, होइन, जति डरायो उति डर लाग्छ भन्नुहुन्थ्यो कि हामीलाई।
आमाले पनि? आमा पनि नडराउने खालको होला।
आमा झन् मूर्ख, बाबाआमा
मूर्ख। अनि बाबाले पनि भेट्नुभयो त्यो उहाँ?
बाबाले त कहाँ, गिदाउँदा गिदाउँदा काँक्रा चोर्न गएको अरे।
गाउँमा?
गाउँमा साथीहरूसित गिदाउनु भएछ। साथीहरूले फेरि जान कान्छा काँक्रा चोरेर ल्याए भन्छ खापा राति गएको थस्से त्यही उभिएछ अरे कि बारमा। अनि होइन त बाटो छोड्छस् कि पिटाइ खान्छस् भनेर बाबा त मूर्खै। छोड्दै छोडेन, हौ भूत हो के को बोल्दो होइन, बोल्दै बोलेन अरे। त्यसपछि त त्यो बाबाले चाहिँ त्यो काँक्राले हिर्काइदिनु भयो।
ए, काँक्रा टिपेर आइसकेपछि?
फर्के अरे। काँक्रा त आधा कहाँ गयो गयो अरे, आधा काँक्रा लिएर गिदाउने ठाउँमा पुग्नु भयो अरे। त्यस्तो त्यस्तो हुन्छ नानी, डराउनु हुँदैन होइन, मान्छे मूर्ख हुनपर्छ, डराएर काम छैन भनेर भन्ने। डराएपछि सबैले हेप्छ। त्यो कुरा गर्नुहुन्थ्यो कि हाम्रो बाबाले।
बाबाले पनि त्यस्तो भन्नुहुन्थ्यो होइन?
भन्नुहुन्थ्यो, छोरी भयो भने छोराको उसमा हिम्मत हुनुपर्छ भन्नुहुन्थ्यो है, हामीलाई सिकाउनुहुन्थ्यो। त्यही भएर म पनि डराउँथेँ।
अब यस्तो तर्साउनु दिने कुरा त हरेक ठाउँमा हरेक नेपालमा त नभए विदेशमा पनि जहाँसुकै हुन्छ होइन।
भइरहन्छ।
हामीसँग धेरैजना हुनुहुन्छ जसले मलेसियामा घटेको, दुबईमा घटेको, कतारमा घटेको घटनाहरू हामीलाई सुनाउनुहुन्छ होइन। अब उहाँहरूको घटना पनि हामी बिस्तारै अझै धेरै ल्याउनेछौँ। आज चाहिँ अब भाइको हामी निमन्त्रणामा तपाईँको घरसम्म आइयो, यसरी कथा लियो, यसको लागि तपाईँलाई चाहिँ हामी एकदम आभारी छौँ तपाईँप्रति र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। साथै अहिले यति बेला तपाईँलाई तपाईँको ठुलो छोरा दानबहादुर सिंह जाली, तपाईँको ठुलो छोरा जो अहिले कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँ लगायत थुप्रै नेपाली छोराछोरीहरूले देश विदेशको कुना कुनाबाट यति बेला हेर्दै हुनुहुन्छ, लाखौँले हेर्दै हुनुहुन्छ तपाईँलाई यो भिडियो। उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यस्ता कथाहरू विदेशमा बसेका नेपाली दाजुभाइहरूलाई बेसरी मनपर्छ। दाजुभाइ दिदीबहिनीहरूलाई धेरैको मेसेजहरू हामी यहाँ हेर्छौँ।
मेरो ठुलो छोराले साह्रै चाँडो गर्नुहुन्थ्यो।
उहाँले पनि एकदम हेर्नुहुन्छ च्यानल। अनि त्यसरी नै अन्यले पनि सबैले त्यसरी चाख लिएर हेर्नुहुन्छ होइन, सुन्नुहुन्छ। र हामी उहाँहरू सबैलाई पनि यसरी नै उहाँहरूको बुबा आमाहरूसँग छ भने हामीलाई भन्नुहोला, हामी गएर हामी सक्दो कोसिस गर्छौँ, जति टाढा भए पनि हामी पुगेर उहाँहरूको कथालाई लिएर यसरी प्रसारण गर्ने हामी कोसिस गर्नेछौँ। हाम्रो यो कदम निरन्तर जारी रहनेछ भन्ने हामी विश्वस्त गराउँदै र उहाँहरू सबैको तर्फबाट तपाईँलाई पुनः धन्यवाद दिँदै हजुरसँग हामी बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।